हाम्रा नेता कस्ता छन्, आफ्ना पार्टी र कार्यकर्ताको लागि सस्ता छन्, जनताका लागि भने महँगा छन्। प्रधानमन्त्री केपी शर्मा ओली न ढङ्गले चलाउने गोली, न त छेउ न टुप्पोको बोली। नेपालीलाई कोरोनाले नछुने रे, बेसार सेसार खाएर हात छेउ सात छेउ गरे कोभिड नै नहुने रे। कोरोना विज्ञ पनि हाम्रा प्रधानमन्त्री, करनी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, ज्योतिष विज्ञ पनि हाम्रा प्रधानमन्त्री, डाक्टर विज्ञ पनि हाम्रा प्रधानमन्त्री, धामी झाँक्री विज्ञ पनि हाम्रा प्रधानमन्त्री, जलवायु विज्ञ पनि हाम्रा प्रधानमन्त्री, उखान टुक्का विज्ञ पनि हाम्रा प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री खडक प्रसाद अनि देश हुँदैन फरसाद। प्रधानमन्त्री हरेक विषयको जानकार, प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीको लागि बेकार, वामदेव न यताको न उताको, 24 घण्टा एउटै ध्यान प्रधानमन्त्री र सत्ताको, माधव नेपाल प्यार्नले ठालु, झलनाथ खनाल झ्यार्नले झल्लु, ईश्वर पोखरेल लकडाउने ठेकदार, ईश्वर पोखरेल लकडाउने ठेकदार, कृष्णबहादुर महराको इलु इलु र प्यार, कृष्णबहादुर महराको इलु इलु र प्यार, रामबहादुर थापा प्रहरी प्रशासनको आडमा थर्काउने, विप्लव चन्द बारुदी भएको बम बारुद पड्काउने, बाबुराम भट्टराई जुन खालमा बसे त्यही खाल सिद्ध्याएर खाल छोड्ने बेखाले, मोहन वैद्य कम्युनिस्टको नाममा न दुध न दही न मोही सिर्फ पखाले, नारायण काजी च्यातिन लागेको जुट, अग्नि सापकोटा लम्तरे उठ, विष्णु पौडेल भारतले लिएको हाम्रो भूमि फिर्ता गर्नुपर्छ भनेर सदनमा भाषण गर्ने, जमिन फिर्ता गर्ने सवालको विज्ञ व्यक्ति, गच्छदारको पनि गयो जुक्ति, सदनबाट पनि मुक्ति। शेरबहादुर देउवा पार्टीको सरदार, शेखर कोइराला विरासतको हकदार, विरासतको हकदार शशाङ्क कोइराला पानी भर्ने करुवा, रामचन्द्र पौडेल चुनाव भरुवा, कृष्ण बहादुर सिटौला तेस्रो गुट, अर्जुन नरसिंह र रामशरण महतलाई जे भने नि छुट, प्रकाश मान सिंह छचल्किने भाँडो, गगन थापा पार्टीको लागि घाँडो, विद्या भण्डारी सम्मानित राष्ट्रपतिको सम्मान, हिसिला यामी लोग्नी पछार्ने पहलमान, सुजाता कोइरालाको खानपान र रहन सहन, रघुवीर महासेठको सडकको धन, लोकेन्द्र बहादुर चन्द सधैँ सन्दामन्द, कमल थापा राजसत्ता र हिन्दू राज्य ल्याउँछु भन्थ्यो, भयो बोली भन्द, पशुपति शमशेर पशुपतिनाथको बसा, सिपी मैनालीलाई माले पार्टीले फसा, चित्रबहादुर केसीलाई संहिता अलि बेसी, प्रकाशचन्द्र लोग्नी बिग्रिएको एसी, नारायणमान बिजुक्छे भक्तपुरे राजा, हृदय त्रिपाठी बेमौसमी बाजा, राजेन्द्र महतो छट्टु, महन्त ठाकुर मधेसको लट्ठु, उपेन्द्र यादव सत्ताको भोगी, अशोक राय डुलुवा साँडे दीर्घरोगी, महेन्द्र राय धूर्त, मातृका यादव मूर्ख, अरू सबै झिना मसिना, भारतीय चेली सरिता गिरी कार्य अलछिना।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जय होस् र जय होसमा यो अनुहार हो प्रदीप कार्कीको। र आज हामी गाई जात्रा सँगसँगै विभिन्न कलाकारिता यात्राको विषयमा सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ अतिथि शिवशङ्कर रिजाल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रदीप भाइ र हाम्रो जय होस् टेलिभिजनका सम्पूर्ण आदरणीय दर्शकहरू र सम्पूर्ण साथीहरूलाई नमस्कार।
हजुर, अब यो गाई जात्रा अहिले अब सुरु हुँदैछ, चल्दैछ होइन। गाई जात्रा यो पछिल्लो समय लकडाउन त खुलिसक्यो, तर पनि लकडाउनले जुन अवस्था निम्तायो कोरोना भाइरसले कतिको असर गरेको छ तपाईँहरूलाई, के महसुस गर्नुभएको छ?
अब होइन, यो त असर त अवश्य पनि गरेको छ, हामीलाई मात्रै होइन, हरेक क्षेत्रका मान्छेलाई यसले असर गरेको छ होइन। र मलाई लाग्छ विश्व ब्रह्माण्ड संसारवासीलाई नै कोरोनाले असर गरेको छ। तथापि पनि अहिले लकडाउन खुल्यो भन्न साथ हामी पनि होइन अब कोरोना पनि छैन, अब हामी यो भाइरसबाट धेरै टाढा पुगिसक्यौँ, अब यो भाइरसबाट हामी मुक्ति पाइसक्यौँ भन्ने अवस्था पनि होइन, होइन। त्यही पनि अहिले पनि हामी आफ्ना सामाजिक दूरी कायम गरेर कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने चाहिँ अझै पनि हामीमा चाहिँ चेतना भएर नै हामीले हिँड्नुपर्छ, भिडभाड नगर्ने, अझ तपाईँका चाहिँ बोल्दाखेरि अथवा मुखमा मास्क लगाएर हिँड्ने, आफ्नो खल्तीमा आफूसँगको झोलामा सेनिटाइजर बोकेर हिँड्ने, योबाट चाहिँ हामी मुक्ति पाइसकेका छैनौँ। यसलाई सचेतना द्वारा अथवा सचेत भएर चाहिँ हिन्डुल गर्न चाहिँ स्वतन्त्र मात्रै भएका हौँ।
हजुर, अब तपाईँले गाई जात्रा पनि ल्याइसक्नु भएको छ होइन, दर्शकहरूले हेरेर रुचाउनु पनि भएको छ, यहाँलाई बधाई पनि यसका लागि। यो लकडाउनको समयमा गाई जात्राको तयारी त गर्नु नै भयो, यो सँगसँगै अन्य के के काम गरेर बिताउनु भयो लकडाउनलाई?
लकडाउन मैले विशेष गरी लकडाउनमा चाहिँ अब सुरुको अवस्थामा लगभग 1-1.5 महिना चाहिँ घरबाट बाहिर निस्किँदै निस्किनौँ।
घरबाट बाहिर ननिस्किँदाखेरि म घरमा चाहिँ मेरो चाहिँ दिनचर्या चाहिँ कसरी बित्थ्यो भनेदेखि बिहान उठ्ने, उठ्न साथ चाहिँ तपाईँको चाहिँ आफू चाहिँ फ्रेस भइसकेपछि म चक्कसँगले चाहिँ एकचोटि चक्कर लाउँथेँ, मजाले चाहिँ मर्निङ वाक गर्थेँ। मर्निङ वाक गरेर आइसकेपछि घरमा छोराछोरी श्रीमती लाएर योगा गर्ने, अनि योगा गरिसकेपछि नुहाइधुवाइ गरेर पूजापाठ गरेर खानासाना खाएर अनि सामाजिक सञ्जालमा एकछिन घोरिन्थेँ। अनि बेलुका भइसकेपछि अलिकति केही दिमागमा आए पनि नआए पनि कपी कलम लिएर बस्ने क्या कोर्नलाई, अनि त्यो कोर्नलाई बस्ने अनि जति सकिन्छ लेख्ने होइन। अनि त्यसपछि चाहिँ बेलुका भएपछि श्रीमतीलाई खाना बनाउने सिलसिलामा बेलुका चाहिँ अब विशेष गरी हामी मधेसतिरका मान्छेहरू चाहिँ रोटी खान्छौँ होइन। रोटी खाँदाखेरि चाहिँ सकभर एउटाले बेल्ने, अर्कोले रोटी बनाउने आदि इत्यादि गर्दा अलिकति घर परिवारलाई पनि सजिलो हुने भए हुनाले विशेष गरी परिवारलाई पनि सहयोग गर्दै, परिवारको भान्सालाई पनि सहयोग गर्दै, परिवारका चाहिँ हरेक क्रियाकलापलाई पनि सहयोग गर्दै र छोराछोरी सम्पूर्ण पारिवारिक जीवनलाई नै एकदम मनोरञ्जनात्मक तरिकाले समय व्यतीत गरियो। अहिले त लकडाउनै खुलिसकेको अवस्थामा चाहिँ अब चाहिँ कसरी चाहिँ आफ्नो कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने, गाई जात्रा छ, गाई जात्रालाई कसरी गर्ने। जस्तै अस्ति भर्खर मात्रै मैले एक हप्ता अगाडि लकडाउन भन्ने चाहिँ विषयवस्तुलाई बनाएर चाहिँ एउटा गाई जात्रा निकालेको छु, शिवशङ्कर रिजाल जोगेन्द्र पानवालाको लकडाउन भनेर। यो मेरो 17औँ गाई जात्रा पनि हो। अहिले युट्युबमा पनि पाउनुहुन्छ र दर्शकहरूले बहुत अत्यधिक मन पराउनु भएको छ। 13,000 पटक यसको गीत सेयर भएको छ।
हजुर।
यो मैले एउटा गोजीमा दाम छैन भन्ने गीतलाई चाहिँ प्यारोडी पनि बनाएको थिएँ होइन। चाहिँ यो 13,000 पटक सेयर पनि भएको छ र यो दर्शकहरूले हेरिराख्नु पनि भएको छ। र अहिले हामी लगभग लगभग अब चाहिँ गाई जात्राको चाहिँ उत्तरार्धमा भन्दा पनि पूर्वार्धमा आएका छौँ। पूर्वार्धमा अब गाई जात्रा आउन लागेको छ, हाम्रो घर आँगनमा आउन लागेको छ।
हजुर।
र अहिले भर्खर पनि हामीले चाहिँ यो साल पोहोर साल हामीले प्रदेश प्रदेशमा गाई जात्रा गऱ्यौँ, त्योभन्दा अगाडि प्रज्ञा प्रतिष्ठानमा गऱ्यौँ, राष्ट्रिय नाचघरमा गऱ्यौँ, राष्ट्रिय सभागृहमा गऱ्यौँ। योभन्दा अगाडि चाहिँ हामीले सातै प्रदेशमा गाई जात्रा गरेका थियौँ। यो साल सम्भव नभएर हामीले इलेक्ट्रोनिक गाई जात्रा AP1 टेलिभिजनबाट 7 दिन हामी हास्य समूहको गाई जात्रा आउँदैछ। र यो गाई जात्राले पनि अवश्य पनि लकडाउनबाट शिथिल भएका, कोरोनाबाट चाहिँ एउटा तपाईँको मनोरञ्जन लिन नपाएका दर्शकहरूको लागि हास्य व्यङ्ग्य र तपाईँको चाहिँ मन मस्तिष्क र हृदयलाई चाहिँ एकदम खुला रूपमा चाहिँ हँसाउने तरिकाले चाहिँ यो गाई जात्रा लिएर आउँदैछौँ। अब केही दिनको प्रतीक्षापछि यो हजुरहरूको टेलिभिजन मार्फत जय होस् मार्फत म भन्न चाहन्छु।
हजुर। अब गाई जात्रा तपाईँहरूले जसरी योभन्दा अघिल्लो पटक दर्शकहरूसँग प्रत्यक्ष रहेर गर्नुहुन्थ्यो, त्यो एउटा छुट्टै आभास हुन्थ्यो। मैले पनि कतिपटक हेरेको छु, तपाईँहरूको उपस्थिति, दर्शकको ताली सँगसँगै तपाईँहरूको जोस ऊर्जा झनै थपिन्थ्यो। तर यसपटक तपाईँहरू त एकोहोरो हुनुहुन्छ, टेलिभिजनबाट जानुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, यो केही कुराहरू मिस भइरहेको छैन, दर्शक मिस भइरहेको छैन?
आकाश जमिनको फरक पर्छ, यो चाहिँ आकाश जमिनको फरक पर्छ। प्रत्यक्ष रूपमा जनतासँगको, जनताको सहभागितामा, जनताको घर आँगनमा अथवा जनताको आँखाको दूरीबाट एउटा कलाकारको दूरी लगभग लगभग मलाई 2 मिटर 3 मिटर दूरी पनि हुँदैन फरक। त्यो दूरीमा जनतासँग प्रत्यक्ष खेलवाड गरेर देखाउने रङ्गमञ्चीय कार्यक्रम र एउटा टेलिभिजनको पर्दामा देखाउनेमा आकाश जमिनको फरक पर्छ होइन। र मनोरञ्जनको हिसाबले एउटा कलाकारलाई प्रस्तुति दिनको हिसाबले चाहिँ रङ्गमञ्चमा दर्शकसँग बसेर प्रत्यक्ष रूपमा गर्ने कार्यक्रमले चाहिँ ऊर्जा पनि दिन्छ होइन। गल्ती कमी कमजोरीलाई गाली पनि पाइन्छ, ताली पनि पाइन्छ। तर टेलिभिजनमा आउने कार्यक्रममा त्यो चिज पाइँदैन होइन। पछि बिस्तारै बिस्तारै रूपमा युट्युब मार्फत गइसकेपछि अथवा केही मार्फत अथवा टेलिभिजनमा पनि बिस्तारै बिस्तारै त्यसका चाहिँ क्रिया प्रतिक्रियाहरू चाहिँ आउँछन्। तथापि पनि दर्शकसँग बसेर रमाइलो गरेको जस्तो दर्शकको निगरानीमा, दर्शकको आँखाको परिधिभित्र होइन, प्रत्यक्ष आँखाको परिधिभित्र बसेर गर्नु जतिको मजा टेलिभिजनमा चाहिँ हुँदैन। तथापि पनि समय परिस्थिति आदि इत्यादिलाई मध्यनजर गरेर एउटा इलेक्ट्रोनिक गाई जात्रा अथवा टेलिभिजन मार्फतबाट पनि दर्शकहरूलाई चाहिँ यो वर्ष हँसाउन पाउँदा र यस मार्फत चाहिँ त्यो हास्य के अरे दर्शक महानुभावहरूलाई हास्य व्यङ्ग्य प्रस्तुति दिन पाउँदाखेरि चाहिँ केही हदसम्म चाहिँ खुसी नै छौँ।
त्यति बेलाको दिनमा फर्काउन चाहन्छु म, जुन बेला तपाईँ काठमाडौँ आउनुभयो, त्यो काठमाडौँ आउने बेलाको समयलाई थोरै सम्झौँ न, कतिको गाह्रो थियो, कस्तो थियो, कति दुःख गर्नु पर्यो तपाईँ यहाँ आएर स्थापित हुनको लागि?
होइन, यो ज्यादै राम्रो कुरो गर्नुभयो सरले, प्रदीप भाइले। हामी एकै ठाउँको, हाम्रो जननी जन्मभूमि छ स्वर्गदापी गरिएसी भने जस्तै हामी पढेको ठाउँ एकै। अहिले हामीलाई हाम्रो क्यामेराम्यान आर्यन भाइ भयो, प्रदीप बाबु हो, हामी सबै एकै ठाउँको। तर मैले ती अतीतका दिनलाई सम्झिनु पर्दा म 2052 सालमा एसएलसी दिएर बस्दाखेरि मलाई कुकुरले टोक्यो।
यसरी दिएर बसेपछि मैले यत्रो पगार भैँसीलाई खुवाउने पगार लिएर आएपछि ट्याक्क कुकुरले मलाई यसरी टोकिदियो। कुकुरले टोकेपछि घर परिवारमा के भन्न थाल्यो भनेदेखि अब कुकुरले टोकेपछि त यो भुँडीमा 14वटा सुई लाउने चलन थियो। अब त्यो सुई लाउन कि जनकपुर जानु पर्थ्यो कि वीरगन्ज।
हजुर।
अब म सर्लाहीको नाताले गर्दा म जनकपुर वीरगन्ज गइसकेको थिएँ। अनि मैले बुवा आमालाई पनि के भने भनेदेखि म अहिलेसम्म काठमाडौँ पनि गएको छैन, त्यसले गर्दा जनकपुर वीरगन्ज भन्दा पनि म काठमाडौँ पनि जान्छु, यो कुकुरको उपचार पनि गराउँछु र अनि म काठमाडौँ हेरेर पनि आउँछु। मेरो एउटा सानैदेखि एउटा सङ्कल्प के थियो भने भीमसेन थापाले ठड्याएको भीमसेन स्तम्भ पनि भनिन्छ, अहिले चाहिँ 72 सालको भूकम्पमा ढल्यो पनि त्यो धरहरा, त्यो धरहरा हेर्ने ठुलो इच्छा र चिडियाखाना हेर्ने मलाई ठुलो इच्छा थियो। त्यसैको सिलसिलामा म कुकुरको उपचार गर्ने सिलसिलामा म काठमाडौँ आएँ। पहिलोचोटि टडक चढेको मैले होइन, त्योभन्दा अगाडि चाहिँ थिएन, एकदम लामो दूरीको टडकमा चढेर आयो। त्यसपछि आइसकेपछि कुकुरको उपचार गरियो। कुकुरको उपचार गरिसकेपछि अलिकति चाहिँ सानैदेखि अलिकति कला क्षेत्रप्रति चाहिँ आबद्ध, अलिकति कला क्षेत्रप्रति मनोरञ्जन सेक्टरप्रति चाहिँ गाउँघरतिरका नाटक साटक आदि इत्यादिमा सहभागी भएको नाताले एउटा मन मस्तिष्कमा कतै मन मस्तिष्कको कुनै पनि एउटा हृदयमा एउटा अथवा एउटा कुन कुनामा चाहिँ मलाई कलाकारको चाहिँ एउटा ठुलो चाहिँ कलाकार हुने इच्छा चाहिँ थियो। अनि आएकै सिलसिलामा सुरुका दिनमा मैले कलाकारिता बन्ने प्रयोजनको लागि, कलाकार चिन्ने प्रयोजनको लागि मैले सुरुका दिनमा अलिकति धेरै दुःख पनि गरेँ होइन। म पोस्टर टाँसेर हिँड्थेँ, धेरै ठाउँमा पोस्टर टाँसेर हिँड्थेँ। त्यो दिउँसो पोस्टर टाँस्दा नगरपालिकाले नदिने भावनाले बेलुका टक्कसँगले तपाईँको चाहिँ एउटा हातमा चाहिँ गम, एउटा उसमा चाहिँ भऱ्याङ च्यापेर यहाँ पोस्टर टाँसेर एउटा पोस्टर टाँसेको 4 रुपियाँ पाइन्थ्यो।
हजुर। हजुर।
त्यो हिसाबले मैले पोस्टर टाँसेँ लगभग 5-6 महिनासम्म। पोस्टर टाँसिसकेपछि 100वटा पोस्टर टाँस्दा 400 रुपियाँ आयो।
हजुर।
अनि त्यसरी पोस्टर टाँस्ने सिलसिलामा त्यसका निर्मातालाई चिनियो, त्यसका निर्देशकलाई चिनियो, त्यसमा आबद्ध हुने केही कलाकारहरूलाई चिन्ने मौका पाएँ। अनि त्यो पोस्टर टाँस्दै गइसकेपछि मेरो प्रमोसन हुँदै गएर म माइकिङ गर्न थालेँ।
हजुर।
फिल्म चल्ने भइसकेपछि म माइकिङ गरेर हिँड्थेँ। त्यो बेला विक्रम टेम्पू थियो, विक्रम टेम्पूमा माइक हालिदिन्थेँ। मेरो दिनभरि काम चाहिँ त्यो विक्रम टेम्पूको वरिपरि चाहिँ पोस्टरहरू टाँसेका हुन्थे। अनि आफू चाहिँ ट्याक्क माइक लिएर ल आज विश्व ज्योतिको विशाल पर्दामा आज पहिलो हप्तामा चलिरहेको नेपाली कथा र चलचित्र करोडपति भनेर यसरी माइकिङ गर्दै हिँड्थेँ। अनि माइकिङ गरेर हिँड्दै हिँड्दै गरिसकेपछि अनि अझ मेरो कलाकारिता क्षेत्रका मान्छेहरूसँग सहभागी हुन थाल्यो, उठबस हुन थाल्यो, उनीहरूसँग चिनापरिचय हुन थालिसकेपछि अनि बिस्तारै बिस्तारै साना साना भूमिकाहरू खेल्न थालेँ।
हजुर। हजुर।
साना साना भूमिकाहरू, कुनै पासिङ रोल पनि हुन्थे होइन, कुनै
पहिलोपटक केमा अभिनय गर्नुभएको थियो तपाईँले पर्दामा?
पहिलोपटक मैले अभिनय गरेको अर्जुन भन्ने फिल्ममा थियो, त्यसमा मेरो डाइलग पनि थिएन होइन।
हजुर।
त्यहाँ मुकुन्द बास्तकोटी भन्ने भिलेन हुनुहुन्थ्यो, उहाँको पछाडि 3-4 जना चम्चाहरू हिँड्थे, त्यो चम्चामा म पनि एउटा थिएँ, तर मेरो डाइलग थिएन होइन।
हजुर।
त्यो लगभग 4-5 2-3 सिन जति छ, हिँड्ने मात्रै हिँड्ने
हजुर। त्यहाँसम्म चाहिँ कसरी पुग्नुभयो?
भनिकन मैले माइकिङ गर्दै हिँड्न थालेपछि जस्तै अब टङ्क लम्सालको त्यो बेलामा के अरे चाँदनी फिल्म भन्ने सुरुको फिल्म चल्यो, त्यसको मैले माइकिङ गरेँ।
हजुर। हजुर।
त्यसपछि उसले अर्जुन फिल्म बनाएपछि त्यसमा मैले खेलेँ होइन, तर डाइलग थिएन।
हजुर। हजुर।
त्यसो हुँदै गर्दा 2-4वटा फिल्महरू खेल्न थालेँ मैले कुनै, अनि 3-4वटा फिल्ममा डाइलग पाउन थालेँ। अनि फिल्म खेल्ने थालिसकेपछि अलि मान्छेसँग चिनापरिचय हुँदै गइसकेपछि 2000 अनि मैले 57-58 सालबाट चाहिँ हाम्रो यो खुला मञ्चमा गाई जात्रा हुन्थ्यो। त्यो बेलामा दिनेश डिसीले संयोजन गर्नुभएको थियो।
हजुर।
त्यस्तो गाई जात्रामा हामी जस्तो प्रतिभा, हामी जस्ता नवप्रतिभाहरूले चानस पाउँथ्यो, आफ्नो प्रतिभा देखाउने टिकट सो हुन्थ्यो। अनि त्यो गाई जात्रामा म आफ्नो प्रस्तुतिहरू दिन थालेँ। अनि त्यहाँ अनि फेरि त्यस्ता व्यक्तिहरूसँग भेटघाट हुँदै गयो। अनि त्यसपछि गाई जात्राको म क्यासेट बेच्न थालेँ। कस्तो भने खेम शर्मा, शिवरी पौडेल, त्यो बेलाका मदन कृष्ण हरिवंश, सन्तोष पन्तहरूको गाई जात्रा क्यासेटहरू बेच्न थालेँ।
हजुर।
त्यसबाट मलाई मनङ्गे त्यो बेलामा राम्रो कमाइ भयो। त्यसपछि मैले अर्को सालबाट उहाँहरूले कसरी चाहिँ कमेडी गर्नुहुँदो रहेछ, कस्ता व्यङ्ग्य चिजहरूलाई चाहिँ क्यासेटमा चाहिँ सहभागी गराउनु हुँदो रहेछ, कस्तो कथावस्तुहरू बनाउनु हुँदो रहेछ भने मैले अध्ययन गर्ने मौका पाएपछि अनि म आफैले क्यासेट निकालेर आफ्नो क्यासेट आफैले बेच्न थालेँ।
हजुर।
59 सालमा मैले सराध्य कि पराध्य भन्ने गाई जात्रा क्यासेट निकालेको थिएँ। अनि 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 त्यसपछि आफैले निकाल्न थालेपछि अनि मैले अनि बिस्तारै बिस्तारै शेखर खनालसँग मिलेर नेपाल टेलिभिजनको बिहानको समयमा एउटा कमेडी सिरियल एक्सक्युज मी भन्ने लेखन तथा निर्देशन गर्न थालियो। एक वर्ष जति त्यो कार्यक्रम चलाइयो। अनि त्यसैको सिलसिलाबद्ध रूपमा अनि हुँदै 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 गएर अनि यो अवस्थामा आयो।
हजुर। अब यो पछिल्लो समय एउटा बहस पनि भइरहेछ, नेपोटिजम अर्थात् यो नातावाद कृपावाद धेरै नै हुन्छ। तपाईँको त अब कोही पनि थिएन आफ्नो पर्ने यो फिल्म नगरीमा। त्यो एउटा मान्छेलाई भनौँ न गाउँबाट आएर सफलता हासिल गर्दाखेरि बिचमा तपाईँलाई कहिले लागेन अब यो चाहिँ मेरो लागि होइन, म जान्छु फर्किन्छु दिगदार, त्यस्तो अवस्था कहिले आएन? निराशाजनक हुन्छ नि कहिलेकाहीँ।
समयले ल्याउँछ।
त्यस्तो अवस्था मलाई एउटा शास्त्र, म सानैदेखि अलिकति भगवान्प्रति विश्वास गर्ने, अनि भगवान्ले शास्त्रमा पनि बताएका छन्, विभिन्न चाहिँ ज्योतिषहरूले पनि भनेका। त्यो बेलामा मलाई एउटा मनमा के थियो भने मानिसको जिन्दगी रमाइलो मात्रै जिन्दगी होइन, दुःख पनि जिन्दगी हो। मानिसको जिन्दगीमा दुःख सुख, राम्रो नराम्रो, उत्तर चढाव, तल माथि, दायाँ बायाँ सबै आउँछ भन्ने भएको थियो होइन। म काठमाडौँमा म आउँदाखेरि मेरो घर परिवार, मेरा नाता कर कुटुम्ब कोही पनि काठमाडौँ आएका थिएनन्, कोही नै थिएनन्।
हजुर,
म धेरै दिन अब ती कुराहरू अतीतका कुरा छोडिदिउँ, केही दिनहरू बाहिर पनि बसियो होला, कैयौँ छाक खाइएन पनि होला, तर त्यतातिर मलाई त्योतिरले होइन म घरै जानुपर्छ भन्ने चाहिँ मेरो हृदयले भनेन होइन, म केही गर्नुपर्छ, स्ट्रगल नै गर्नुपर्छ भन्ने हिसाब मलाई लाग्यो।
स्ट्रगल नै गरिराख्नु भयो।
तर म आत्तिनँ।
हजुर
र अनि त्यसपछि एउटा काम गर्दै जाने सिलसिलामा त्यसपछि सरकारी जागिर पनि खान थालेँ। मलाई सरकारी जागिरले एउटा प्लस पोइन्ट पनि बनाइदियो। सरकारी जागिर पनि मेरो फेरि कतै सरुवा बरुवा नहुने ठाउँ थियो, कानुन किताबखाना। पछि मैले एक कलाकारिता क्षेत्रमा व्यस्त भएपछि थायी जागिर 17 वर्ष काम गरेको, जो कि 3 वर्ष बसेको भए मेरो थायी जागिर पेन्सन आउँथ्यो, अहिले म पेन्सन हुन्थ्यो, त्यही पनि मैले छोडिदिएँ होइन, यही कलाकारिताले गर्दा।
हजुर
तर म त्यस्तो आत्तिने मात्तिने भइनँ। मलाई धेरै साथीहरूले इन्टरभ्यू लिने सिलसिलामा तपाईँ हिट पनि होइन तर तपाईँ फिट कलाकार हो भन्नुहुन्छ। म सधैँ फिटमै बस्न चाहन्छु होइन। अब ग्रुपिङको कुरो गर्नुहुन्छ भने हेर्नुहोस्, अहिले कति ग्रुपिङ होला नि त मलाई थाहा छैन, तर म हिजो पनि एक्लो छु, अहिले पनि एक्लै छु होइन। म कुनै ग्रुपमा पनि छैन, कुनै ग्रुपले यो मेरो मान्छे पनि भन्दैनन्, म पनि यो ग्रुपको एउटा कुनै सदस्य हुँ जस्तो पनि लाग्दैन, म एक्लै नै छु। समग्र हास्य क्षेत्र, समग्र हास्य व्यङ्ग्य क्षेत्र नै एउटा ग्रुप हो। म सबै हास्य व्यङ्ग्य क्षेत्रका सम्पूर्ण आदरणीय श्रद्धेय दाजुहरूलाई पनि सम्मान गर्छु, पछाडि आएका भाइ बहिनीहरूलाई पनि माया ममता गर्छु। यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। तपाईँलाई पछिल्लो समय चिन्ने भनेको जोगिन्दर पानवाला, त्यो नामले तपाईँ उपनामले एकदमै फेमस हुनुहुन्छ। यो नाम शिवशङ्कर रिजाल भन्दा पनि पपुलर भयो। यो नाम तपाईँले कसरी पाउनुभयो? यो पानवालाको कन्सेप्ट कसरी आयो?
बडा राम्रो कुरो गर्नुभयो। अमेरिकन एम्बेसीले एउटा HIV सम्बन्धी सानो सर्ट मुभी 7 देखि 8 मिनटमा सिद्ध्याउने एउटा मुभी 7-8 जनालाई बनाउन दिएको थियो। त्यसमा नेपालका चाहिँ चर्चित त्यो बेलाका चाहिँ एकदम चाहिँ लोकप्रिय निर्देशकहरूले डाइरेक्सन गर्नुभएको थियो। 7-8 जनाको पनि अमेरिकन एम्बेसीसँगको जोडिएको कुरा भए हुनाले पनि त्यसमा धेरै हाँस्य कलाकारहरू, त्यसमा एउटा दीपक राजगिरी दाईहरूले पनि गर्नुभएको थियो, हाम्रो मिथिलेश झाजीहरूले गर्नुभएको थियो, विभिन्न शम्भुजी दाईहरू, नारायणपुरी दाईहरू धेरैले गर्नुभएको थियो। 7-8वटा मध्ये एउटा आसिफ शाहजीले पनि गर्नुभएको थियो 7-8 मिनटको। अनि त्यसमा मलाई अफर आयो। त्यसमा मलाई अफर आएपछि त्यसको मेन हिरोको लागि मलाई अफर आयो। त्यो 7-8 मिनटको मेन हिरोको लागि अफर आयो। त्यो क्यारेक्टर कस्तो थियो भनेदेखि पानवाला थियो।
हजुर
पानवाला पान बेचिरहेको हुन्छ, त्यसमा चाहिँ एचआइभीका अस्थायी साधन ढाल प्यान्थरहरू पनि राखेको हुन्छ, त्यसमाथि डान्स बार छ होइन। अनि त्यहाँ डान्स बारमा आउने कुनै पनि ग्राहकलाई चाहिँ त्यो एउटा पानवालाले एउटा के सजेसन गर्थ्यो भनेदेखि तपाईँ माथि डान्स बारमा जाँदै हुनुहुन्छ भने तपाईँ पान मात्रै होइन, यो एउटा अस्थायी साधन पनि लिएर जानुहोस् भनेर मैले एउटा पानवालाको एउटा हिरोको रोल निभाएको थिएँ, त्यो कथाको मेन हिरोको रोल। पछि त्यो 7-8वटा चाहिँ सर्ट मुभीमा त्यो पहिलो भयो,
हजुर
त्यसमा चाहिँ तपाईँको चाहिँ अमेरिकन एम्बेसडरदेखि लिएर त्यो बेलामा अमेरिकाका विदेश सहायक मन्त्री आएर हामीलाई पुरस्कार पनि दिनुभयो त्यहाँ त्यो सोल्टी होटलमा। अनि त्यो फर्स्ट भयो, त्यो मैले गरेको क्यारेक्टर सबैले मन पराए, जति धेरै भिआइपीहरू थिए सबैले मन पराइसकेपछि त्यसको 4-5 महिनामा हिमालय टेलिभिजन खुल्यो। हिमालय टेलिभिजन खुलेपछि मैले नारायण दाईसँग नजिकको भएको नाताले दाई टेलिभिजन खुल्यो भर्खर भर्खर एउटा केही काम गर्नु पर्ला नि भनेपछि ल तिमीले एउटा कन्सेप्ट लिएर आऊ शिव, एउटा गरौँ ल भनेपछि मैले ट्याक्क सोचेँ, ट्याक्कै गएर त्यही दिन सोचेर एउटा टक्कसँगले चाहिँ 2-3 पाना कन्सेप्टै बनाएँ, यस्तो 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 भनेर एउटा स्क्रिप्ट टक्क बनाएर भोलिपल्ट दिएँ।
हजुर।
उहाँले ओके गर्नुभयो। ओके गरेर भोलिपल्ट नि स्टुडियोमा चाहिँ पानको स्टुडियो बनाइयो, सेटअप गरियो, सारा सामानहरू राखेर पर्सिपल्ट सुटिङ गरियो।
सेटअप गरे।
सुटिङ गरिसकेपछि त्यस्तै त्यो बेलामा चाहिँ एकदम 22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। ऊर्जा मन्त्री हुन्थ्यो प्रकाश शरण महत, उहाँको इन्टरभ्यू लियो पहिलो एपिसोडमै। पहिलो एपिसोडमा उहाँको इन्टरभ्यू लिँदा लिँदै हामीले बत्ती निभाएर अनि मैनबत्ती बालेर इन्टरभ्यू ल्याएको थियौँ क्या त्यो बेलामा।
हजुर
पछि त्यही चाहिँ मैनबत्ती न्युज भनेर पनि आयो विभिन्न टेलिभिजनमा, हामीले त्यो गरेका थियौँ। अनि त्यसो गएर मैले चाहिँ त्यस्तै त्यस्तै गेस्ट ल्याउँदै ल्याउँदै गएर चाहिँ अहिलेसम्म जोगिन्दर पानवाला आइरहेछ।
हजुर। अब त्यहाँनिर आएका अतिथिहरूलाई तपाईँले पान बनाएर पनि खुवाउनुहुन्छ होइन? त्यो पान बनाउनु चाहिँ तपाईँलाई पहिले नै आउँथ्यो कि त्यो कार्यक्रम गर्दा गर्दै सिक्नुभयो?
होइन, मधेसको मान्छेलाई तपाईँले एउटा कुरो, मधेसको मान्छेलाई पान बनाउन आएन होइन, अब मधेसको मान्छे हुनसाथ भनेर भने पान बनाउनु, किन म सानैदेखि पान पनि खान्थेँ होइन। मेरो अब गाउँठाउँ हामी एकै ठाउँ हो होइन, नजिक बरथुवा बजार पनि पर्छ, पान खाने अब विशेष गरी अब त्यहाँको तास भयो होइन, त्यस्तो चिजमाहरू हामी लोभिएको मान्छे, मलाई पान बनाउन पनि आउँथ्यो।
हजुर।
तर त्यही क्यारेक्टर गर्ने भएपछि त झन् अझ भित्री रूपमा चाहिँ अझ लगनशील भएर त्यो चिजलाई सिकियो पनि।
हजुर।
र म चाहिँ अनि त्यहाँ आउने गेस्टहरूलाई प्रायः आफूले सामानहरू चाहिँ ती जडान गरेर तिनी आफूले पान बनाएर खुवाउने गरेको छु।
हजुर। र अस्ति भर्खर मात्रै पनि बेला बखतमा जुन मधेसको चाहिँ मिचारलाई लिएर जुन मधेसी क्यारेक्टरलाई प्ले गर्नुहुन्छ त्यो विषय लिएर प्रश्नहरू उठ्ने गरेको छ। यो खासमा किन यस्ता प्रश्नहरू उठ्ने गर्छ, के लाग्छ यहाँलाई?
अब यो प्रश्न एउटा यही कोरोनाकै कहरको बेलामा, लकडाउनको बेलामा तपाईँको यो के अरे कृषि टेलिभिजनमा एउटा मधेस सम्बन्धी कार्यक्रम चलाउनु भएको रहेछ एकजना मित्रले, उहाँलाई म चिन्दा पनि चिन्दिनँ, तर यस्तो तरिकाले, यस्तो झुर तरिकाले मधेसको क्यारेक्टर उहाँले निभाउनु भयो, यस्तो नराम्रो तरिकाले उहाँले प्रस्तुति दिनुभयो, एउटा बचपना कलाकारिता देखाइदिनु भयो उहाँले, जसको कारणले गर्दा मेरो 10औँ 11 वर्षदेखि चलिरहेको कार्यक्रममा पनि प्रश्न चिन्ह उठ्यो होइन।
हजुर।
यसमा मैले त्यहाँका मुख्यमन्त्री, त्यहाँका मन्त्रीहरूसँग बसेर धेरैचोटि अब जुम भिडियोमा, अस्ति एउटा मन्त्रीजीसँग बसेर जुम भिडियोमा पनि, भिडियो सम्मेलनमा पनि हामीले कुराकानी गरेका छौँ होइन। धेरै साथीहरूसँग कुराकानी गरियो। यहाँ चाहिँ अब किन यो क्यारेक्टर ननिभाउनुहोस् भन्ने टाइपले चाहिँ प्रश्न उठाइएको छ होइन। अब त्यसको अन्त्य कसरी हुन्छ त्यो त म भन्न सक्दिनँ, तथापि पनि एउटा सरकारबाट, प्रदेश सरकारबाट होइन, कसैको नाममा कसैले गरेको गल्ती कमजोरीमा हामी जस्ता, मलाई मात्रै होइन, हाम्रो सञ्जीव छेत्रीजीलाई पनि यसमा प्रश्न उठाइयो, यस्ता कार्यक्रमहरू बन्द हुनुपर्छ भनेर उहाँहरूले भन्नुभयो होइन।
हजुर।
र अरू पनि कार्यक्रम, मधेसका कार्यक्रमहरू नगर्नुहोस्, मधेसी कार्यक्रममा नगर्नुहोस् भनेर उहाँले जुन गर्नुभयो नि, एउटा कलाकारलाई एउटा परिधिमा अथवा एउटा कलाकारलाई एउटा चाहिँ तपाईँको रेखामा डोरीले बाँधेको जस्तो लाग्यो, त्यो गर्नु उत्तम हुँदैन जस्तो लाग्छ मलाई।
हजुर। र अब फेरि यो गाई जात्राकै प्रसङ्गमा जसरी यो टेलिभिजनबाट काम गरेर तपाईँले यो सफलता हात पार्नुभयो, 17 वर्ष भनेपछि 2060 सालदेखि तपाईँ निरन्तर गाई जात्रामा हुनुहुन्छ। गाई जात्रा तपाईँ आउँदाखेरिको गाई जात्रा त्यो उल्लास, त्यो भनौँ न त्यो सबैको उत्साह र अहिलेको गाई जात्रा अलिक केही समय यताको हेरौँ, 2-4 वर्ष यताको, यो अलिकति भिन्नता छ, फरक छ।
अलिकति होइन प्रदीप भाइ, धेरै भिन्नता छ।
हजुर।
2060 र 61 साल र अहिलेको सालमा पनि के फरक छ भने 2060 61 सालमा देशमा प्रजातन्त्र थियो।
हजुर।
अहिले त्यो प्रजातन्त्र सिद्धिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ अहिले हामी लगभग धेरै अगाडि बढिसकेका छौँ होइन।
हजुर।
व्यवस्था नै परिवर्तन छ पहिलो कुरो। दोस्रो कुरो 60 61 सालको गाई जात्रा र अहिलेको गाई जात्रा तुलना गर्दा आकाश जमिनको किन फरक हुन्छ? त्यो बेलामा सामाजिक सञ्जालहरू यस्ता युट्युबहरू थिएनन्, आज यी सबै चिजहरू सक्रिय छन् होइन।
हजुर। हजुर।
सामाजिक सञ्जाल, युट्युब, यसका चाहिँ विभिन्न प्रविधिले धेरै फड्को मारेको छ होइन। फरक त अवश्य पनि धेरै नै हुन्छ, धेरै नै फड्को मारेको छ, धेरै नै फड्को मारेको छ, आकाश जमिनकै फरक मारेको छ, धेरै नै मलाई लाग्छ हजारौँ कोस माइलको चाहिँ फरक छ। तर मजा चाहिँ हिजोका विषयवस्तु हिजो अब जस्तै हामीले पञ्चायती व्यवस्थामा गर्न पाएन, पञ्चायती व्यवस्थामा श्रद्धेय मदन कृष्ण हरिवंश दाईहरू, शैलेन्द्र सिमखडा, उज्जवल भण्डारी दाईहरू जस्ता व्यक्तिहरूले गर्नुभयो, सन्तोष पन्तहरूले। त्यो बेलाको गाई जात्राको अनुभव हामीलाई थाहा छैन। त्यो बेलामा अब सेन्सर लगाइन्थ्यो अरे, त्यो बेलामा अब चाहिँ अब राष्ट्रिय समाचार समितिमा गएर अथवा त्यसको एउटा निकायमा गएर चाहिँ त्यो स्क्रिप्ट बुझाएर उसले ओके गरिसकेपछि अनिखेर गाई जात्रा गर्न पाइन्थ्यो। अब त्यो अवस्था उहाँहरूले गुजार्नुभयो। तर मैले प्रजातन्त्र र प्रजातन्त्रपछि 62 63को दोस्रो जनआन्दोलनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरिमा चाहिँ प्रवृत्तिको हिसाबले आकाश जमिनमा फरक भयो होइन। अब हिजो अलि सङ्कुचित भएर अथवा हिजो अझै डर त्रास भएर गाई जात्रा गरिन्थ्यो भने अहिले त्यो डर त्रास छैन। अहिले चाहिँ अब चाहिँ तपाईँको दिल खुला गरेर, हृदय खुला गरेर, छाती चौडा गरेर पनि गरिन्छ होइन। र मलाई चाहिँ जहाँसम्म लाग्छ हिजोको जस्तो मूल्य मान्यता अथवा हिजोको जस्तो गाई जात्रा कहिले आउँछ र कहिले हेर्न पाइन्छ भने जुन दर्शकमा उत्साह थियो नि, त्यो चाहिँ अबको दिनमा चाहिँ बिस्तारै घट्दै गएको जस्तो मैले चाहिँ अनुभव गरेको छु।
हजुर। गाई जात्रा प्रसङ्ग सँगसँगै गाई जात्रा भनेपछि रमाइलो, हाँसी मजाकको कुरो त आइ नै हाल्छ होइन। अब तपाईँले विभिन्न व्यक्तिहरूको क्यारिकेचर गर्नुभएको छ स्टेजमा भनौँ, धेरै ठाउँमा इन्टरभ्यूमा, तपाईँलाई आफैलाई मन लागेको तर क्यारिकेचर नगरेको व्यक्ति जो तपाईँले चाहिँ अथवा उहाँलाई भेट्न नपाएको अथवा देख्न नपाएको कोही त्यस्तो हुनुहुन्थ्यो?
त्यस्तो होइन, तर मैले क्यारिकेचर, म त्यस्तो क्यारिकेचर गर्ने स्ट्यान्डअप कमेडी चाहिँ होइन, तथापि पनि अब कहिलेकाहीँ एक्लै प्रस्तुति गर्दाखेरि हुबहु त हुँदैन, त्यही पनि 10%, 20%, 50% यसो अलिकति त्यसको चाहिँ मेसो मिलाउन सक्ने तरिकाले मात्रै बोल्ने हो। तर त्यस्तो क्यारिकेचरै भनेर अब मैले धेरैको क्यारिकेचर चाहिँ गर्दिनँ, अलिकति मेसो मिलाउने, अलिकति हाउभाउ थोरै भए पनि ल्याउन सक्ने तरिकाले चाहिँ गर्ने हो होइन। जस्तै अब हाम्रो अब धेरै कलाकार हुनुहुन्छ, हुबहु नै गर्नुहुन्छ उहाँहरू होइन। अब हामी चाहिँ अलिकति क्यारिकेचर भन्दा पनि विभिन्न प्रहसनहरू मार्फत चाहिँ आएका मान्छे हौँ। त्यही पनि अब क्यारिकेचर यसो काम चलाउको रूपमा चाहिँ दुई चारजना यसो व्यक्तिहरूको गरिन्छ हजुर।
हजुर, अब त्यो कहिलेकाहीँ के हुन्छ भने तपाईँहरूले प्रदर्शन गरिरहँदा अथवा त्यहीँ क्यारिकेचर गरिरहँदा डिमान्डमा नेताहरूको धेरै गर्नुहुन्छ, उहाँहरू भएको पनि हुनसक्छ होइन, त्यस्तो कुनै समयको भएको छ, उहाँहरूले के भन्नुहुन्छ त्यसपछि?
त्यो धेरै भएको छ। जस्तै मैले हरिहर क्षेत्र महोत्सव भएको थियो, त्यहाँ मलाई हँसाउन बोलाइएको थियो। त्यो कार्यक्रममा प्रमुख अतिथि माधव नेपाल हुनुहुन्थ्यो। त्यो बेलामा मैले उहाँको अगाडि एउटा क्यारिकेचर गरेका थिएँ।
हजुर
र काठमाडौँमै पनि हामीले धेरै ठाउँमा राष्ट्रिय नाचघरमा पुष्पकमल दाहाल प्रचण्डको अगाडि पनि क्यारिकेचर गरेका छु होइन। अब यता शेरबहादुर देउवा, चाहिँ रामचन्द्र पौडेल अगाडि, उहाँको अगाडि त धेरै ठाउँमा क्यारिकेचर गर्ने मौका मिलेको छ। किनभनेदेखि कामकै सिलसिलामा, कार्यक्रमकै सिलसिलामा धेरै ठाउँमा जाने सिलसिलामा होइन, त्यो धेरै जुरेको छ हजुर।
हजुर, उहाँहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ? कहिले त्यस्तो घटना छ रिसाएको अथवा केही भनेको?
त्यस्तो घटना चाहिँ मैले आजका दिनसम्म पाएको छैन, त्यस्तो घटना चाहिँ मैले पाएको छैन। त्यस्तो रिसाउने अवस्था चाहिँ आएको पनि छैन। र सायद त्यसरी क्यारिकेचर गर्दा उहाँहरू अब त्यसरी नबुझिकन, उहाँहरू पनि एकदम पढेर विद्वान भएर सारा जेल नेल खाएर आउनु भएको, उहाँहरू हतपत त्यो क्यारिकेचरै एउटा कलाकारले क्यारिकेचरै गर्यो भन्दामा रिसाउने अथवा झोक्किने अथवा चाहिँ बरबराउने त्यस्तो चाहिँ मैले चाहिँ भोग्नु परेको छैन।
हजुर, क्यारिकेचरकै कुरा आइहाल्यो होइन, तपाईँबाट थोरै अलिकति सुन्नु पनि पर्छ। लकडाउन खुलेको छ, अब लकडाउन अब खुलिसक्यो, लकडाउन खुलिसकेपछि अब केही नेताहरूको नाम म दिन्छु होइन, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ होला? जस्तो अब पहिलो नै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ होला?
बाबा मलाई त बडा बडा खुसी लाग्छ बाबा, बाबा यति खुसी लाग्छ कुरा बाबा, यो लकडाउन कहिले खुल्छ बाबा? अब लकडाउन त नखुल्छ भने बाबा त बाबा के भने बाबा महाधिवेशनको चटारो, महाधिवेशन चटारो छ, क्रियाशील पार्नु पनि छ, गाउँ अधिवेशन गर्नुपर्छ, जिल्ला अधिवेशन गर्छ बाबा, यो फुले बडा बडा खुसी बाबा, बडा बडा बडा।
र यसै गरी अब नेपाली काङ्ग्रेसकै चाहिँ वरिष्ठ नेता हुनुहुन्छ रामचन्द्र पौडेल।
अब हिजो यो लकडाउनले गर्दा हाम्रो हुन त यो विशेष गरी पार्टीको अब यो फागुनमा आउँदै गरेको महाधिवेशन कतै शेरबहादुरले फेरि यसैको कारणमा यही कोरोनाकै कहरकै कारण लिएर चाहिँ यो 77मा गर्ने लकडाउनलाई 78 79तिर पार्ने हो कि भन्ने शङ्का लागेको थियो। तर सरकारले बडा राम्रो काम गरेर अहिले लकडाउन खोलेको छ, यसमा हामी खुसी छौँ र समयमै चाहिँ महाधिवेशन गर्नुपर्छ भनेर देउवाजीलाई हामीले भनेका पनि छौँ र यसको लागि कङ्ग्रेसी साथीहरू जुट्नु पनि पर्छ र अब हामी महाधिवेशनतिर होमिनुपर्छ।
हजुर, अब यसै गरी पछिल्लो समय हामीले देखिरहेका छौँ नेकपाभित्रको जुन विवाद भइरहेछ, यो लकडाउन खुलेको छ, अब माधव कुमार नेपाल पनि हुनुहुन्छ वरिष्ठ नेता होइन, उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ होला?
वर्तमान परिप्रेक्ष्यमा अब हामीलाई त लकडाउन भन्दा पनि प्रचण्डजी र केपी ओलीजीको चोचो मोचो बुझ्न नसकेर मनै हामीलाई त बडा अचम्म र दुर्दशा भएछ। बस,
हजुर भाइ, धेरै धेरै धन्यवाद यो क्यारिकेचरको लागि पनि।
धन्यवाद।
फेरि हामी उतिरै आउँ, कलाकारितातिरै आउँ, गाई जात्रातिरै आउँ। यो गाई जात्रा जुन समाजको व्यङ्ग्य के अरे कुराहरूलाई व्यङ्ग्य हान्ने गर्नुहुन्छ तपाईँहरूले, कन्टेन्टहरू त्यसरी लिएर आउनुहुन्छ। यो पटक जुन तपाईँले लकडाउन लिएर आउनु भएको छ, नामले नै लकडाउन त भइसक्यो होइन, धेरै दर्शकले हेरेर तपाईँलाई प्रतिक्रिया पनि दिइसक्नु भएको छ, त्यो पपुल्यारिटीमा पनि छ, त्यो पनि थोरै तपाईँको यो लकडाउनको विषयमा बताइदिनु न, गाई जात्राको विषयमा।
लकडाउनमा मैले हरेक विषयवस्तुमाथि झटारो हानेको छु। विशेष लकडाउन, कोरोना कहर, यसले विश्वमा पारेको अर्थतन्त्रको असर र सामाजिक, भौतिक, राजनीतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक क्षेत्रमाथि भएको आघातको बारेमा पनि व्यङ्ग्य हानेको छु। र अहिलेको लकडाउनको कोहरको अवस्थामा पनि हाम्रो राजनीतिक उतार चढाव, अध्यादेश मार्फत पार्टी टुक्र्याउने प्रवृत्ति, पछि आएर तिनै मन्त्रीज्यूहरू अथवा सांसदका गण्यमान्य व्यक्तिहरूबाट सांसद अपहरण, त्यसमाथि पनि कोरोनालाई धेरै टाढा राखेर राजनीतिक विषयवस्तु र सन्दर्भमा खालि कुर्सीको केन्द्रबिन्दुमा बसेका नेताजीहरूप्रतिको व्यङ्ग्य पनि यसमा यसलाई मैले चाहिँ विशेष रूपमा यो मेरो लकडाउनमा उठाएको छु। र चौथो कुरो यसमा मैले लकडाउनमा 4 महिना चाहिँ घरभित्र कोठामा थुनिएका नेपालीहरूलाई करको नाममा अर्थमन्त्रीले चाहिँ कर तिर्नको निम्ति दिनुभएको आदेश अथवा कर तिर्नै पर्छ भनेर चाहिँ दिनुभएको चाहिँ एउटा अनुरोधलाई पनि मैले व्यङ्ग्य हानेको छु। र अनि एउटा मैले व्यङ्ग्य हाम्रा नेताहरू कस्ता छन् त्यो सम्बन्धी पनि व्यङ्ग्य हानेको छु। र अर्को व्यङ्ग्य चाहिँ मैले तपाईँको हाम्रो सङ्घीयता यही गतिले यही प्रवृत्तिले हाम्रो सङ्घीयता कसरी अगाडि बढ्ला, यो सङ्घीयताको घर यही प्रवृत्तिले अगाडि बढ्ने मैले देख्दिनँ। सङ्घीयतालाई हामीले बलियो बनाउनको निम्ति यो यो चिजहरूमा चाहिँ हामीले कटौती गर्नुपर्छ भन्ने पनि व्यङ्ग्य हानेको छु। र अन्तिममा भारतले अतिक्रमण गरेका हाम्रा कालापानी, लिपुलेख र लिम्पियाधुरा सहित र त्यो मात्रै होइन, नेपालमा भारतले कति ठाउँमा आक्रमण अथवा कति ठाउँमा अतिक्रमण गरिएको रहेछ भन्ने विषयको पनि मैले त्यसमा व्यङ्ग्य हालेको छु। त्यसमा एउटा गीत पनि छ, गोजीमा दाम छैन, गोजीमा दाम छैन, जनताको मर्म नबुझ्ने नेता केही पनि काम छैन। ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्, ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्। उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ, उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ, नेपाली नेता न यता न उता सधैँ नै बेहाल छ। कहिले चाइनाले गोल गर्छ कहिले भारतले गोल गर्छ, कहिले चाइनाले गोल गर्छ कहिले भारतले गोल गर्छ, चौटाको आसमा दौडिन्छ नेता जनतालाई झोल पर्छ, चौताको आसमा दौडिन्छ नेता जनतालाई झोल पर्छ। यस्ता प्यारोडी गीतहरू पनि छन्। अब यो गीतलाई सकभर त्यो गीतको लयमा भन्दा पनि मैले आफ्नै गाई जात्रा लयमा चाहिँ गाएँ होइन।
हजुर
अनि यो गीतहरू पनि रहेका छन्। यस्तै छ अहिलेको यो परिस्थिति। हजुर।
हजुर, अब यो अहिलेको जुन व्यवस्था छ अथवा जुन लकडाउन पछि खुलिसकेपछि गाई जात्राको जुन दौडधुपमा हुनुहुन्छ, यो दौडधुपका बिच पनि तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल धन्यवाद। म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। एउटा गाउँको भाइ, हामी हाम्रै लाला पाल्टा, हाम्रै क्षेत्र छाया, हाम्रै काखमा हुर्किएका दुईवटा भाइ, एउटा भाइमा क्यामेरा खिच्ने भाइ हाँसिरहेका छन्, मुस्किरहेका छन्, आर्यन भाइ, र एउटा प्रदीप भाइ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो जय होस् अनलाइन टेलिभिजनमा, तिम्रो पनि जय होस्, मेरो पनि जय होस्, उसको पनि जय होस्, त्यसको पनि जय होस्, त्यसको पनि जय होस्, उसको पनि जय होस्, हाम्रो पनि जय होस्, रामको पनि जय होस्, श्यामको पनि जय होस्, सारा संसारको जय होस्, यही नै शुभकामना दिन चाहन्छु। जय बाबा, जय पशुपतिनाथ।